यो नओहालिकन त सम्भवै छैन। त्यही भएर यो सब ओहालेर फालिदिने अनि हामी यहीँबाट जाने हो।
कान्छाले सोफियालाई आफ्नो बनाएर घर ल्याउँदै गर्ने क्रममा बाटोमा बार लगाएर तीन ठाउँमा लेखिएको थियो, अगाडि नबढ अगाडि नबढ भनेर। तर कान्छाले केही हुँदैन, यो कसले हामीलाई अत्याउनुको लागि राखेको हो भनेर सबै बारहरू निकाल्दै गर्ने क्रममा भने कान्छाको पहिलेको गर्लफ्रेन्डको आगमन हुन्छ। अनि त सबैजना दङ्ग पर्छन्। सोफिया झन् छक्कै पर्छन्, यो पहिलेको केटी कसरी आइपुग्यो भनेर कान्छा पनि छक्कै पर्छन्। के सोफिया र त्यो केटी साथी साथी थिए र पहिले, या कान्छाको त्यो केटीसँग बिहे हुने कुरो थाहा पाएर त्यो केटी त्यहाँ आएको हुनसक्छ। पहिले सानै थिए, उमेर पुगेको छैन भनेर बिहे गर्न मानेनन्, बिहे गर्न मिलेन। अहिले उमेर पुगिसक्यो, त्यही भएर उसको पनि इन्ट्री भएको होला जस्तो लागिरहेको छ मलाई। अब कान्छाले यो सब कुरालाई कसरी ह्यान्डल गर्लान् त? पक्कै पनि कान्छाले सोफियालाई त्यसरी अनुहार लिएर आइसकेपछि सोफियालाई धोका दिनु हुँदैन। बरु अहिले त्यो पहिलेको कान्छाको गर्लफ्रेन्डलाई चाहिँ बरु त्यहाँबाट कुटेर खेदाउनु पर्छ भन्ने चाहिँ को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।